नमस्कार, जागिरको खोजीमा हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। हामीले जागिर नलगाई अगाडि सर्भिस चार्ज, फर्म चार्ज कुनै पैसा लिँदैनौँ। तत्कालै धुम्मराईको लागि घरको प्राइभेट गाडी चलाउने ड्राइभर चाहियो। 30,000 तलब, 12 घन्टा ड्युटी, खाना र खाजाको सुविधा र हप्ताको एक दिन शनिबार छुट्टी रहेको छ। अनुभवी 30 वर्षभन्दा माथिको धुम्मराई आसपास बस्ने लग्जरी गाडी चलाउने ड्राइभर चाहिएको हुँदा इच्छुकले सम्पर्क गर्नुहोला। 30,000 तलब, खाना खाजाको सुविधा र शनिबार छुट्टी रहेको छ। यस्तै गरेर सुकेधाराको पेट्रोल पम्पको लागि पेट्रोल हाल्ने कर्मचारी चाहियो। तलब 20,000, भत्ता शुद्ध गरेर स्यालेरी तलब जम्मा 25,000 हुन्छ। खाना बस्नको राम्रो सुविधा रहेको छ। पेट्रोल पम्पमा पेट्रोल हाल्ने जागिर गर्न इच्छुक भाइहरू कोही हुनुहुन्छ भने 18 देखि 25 वर्षभन्दा मुनिको भाइहरू चाहियो। नागरिकता र राष्ट्रिय परिचय पत्र भएको, खाना बस्न सहित सुकेधारा पेट्रोल पम्पमा 20,000 तलब र भत्ता गर्दा 25,000 खाना बस्न फ्री रहेको छ। यस्तै गरेर हस्पिटलको क्यान्टिनमा सामान्य कुक चाहियो। बानेश्वरको लागि 20,000 तलब, खाने बस्ने सुविधा, मोमो, चाउमिन, आलु परौठाहरू र खानाहरू बनाउन जान्ने कुक हुनुहुन्छ भने खाना बस्न दिएर बानेश्वरको हस्पिटलमा 20,000 रुपियाँ तलब रहेको छ। यस्तै गरेर वनस्थलीको खरीबोटमा कोरियन थेरापी सेन्टरको लागि 3 जना महिला कर्मचारी, 1 जना पुरुष कर्मचारी चाहियो। काम सिकाइदिनुहुन्छ। कोरियन थेरापी सेन्टरमा बिरामीहरूलाई मिसिन चलाउन सिकाउने काम हो। पहिले हजुरहरूलाई ट्रेनिङ दिनुहुन्छ, काम सिकाइदिनुहुन्छ र त्यस पछाडि हजुरहरूले बिरामीहरूलाई थेरापी गर्न सिकाउने हो। तलब 14,000, खाना खाजाको सुविधा, हप्ताको एक दिन छुट्टी। वनस्थलीमा कोरियन थेरापीको लागि 3 जना लेडिज र 1 जना पुरुष कर्मचारी चाहिएको छ। यस्तै गरेर लाजिमपाट नजिकै कपुरधाराको लागि घरमा काम गर्ने महिला चाहियो। 11 बजीदेखि 6 बजीसम्म ड्युटी, 16,000 तलब, हप्ताको एक दिन छुट्टी रहेको छ। कपुरधारा आसपास बस्ने 11 बजीदेखि 6 बजीसम्म घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर ग्रिनल्यान्डको लागि वेटर भाइ चाहियो। 12 बजीदेखि बेलुका 9 बजीसम्मको लागि 14,000 रुपियाँ तलब। पहिले काम गरेको भए अझै राम्रो, नगरेको भए सिकाइदिने। 14,000 तलबमा 11 बजीदेखि बेलुका 9 बजीसम्म वेटरको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर घरको काम गर्नको लागि तल्लो भङ्गालमा एकजना महिला कर्मचारी चाहियो। बिहान 2 घन्टा र बेलुका 2 घन्टाको लागि तलब 9,000 रुपियाँ रहेको छ 4 घन्टाको। तल्लो भङ्गाल भ्याल्ली पब्लिक स्कुल नजिकतिर या अल्फा डिपार्टमेन्ट आसपास बस्ने, संयुक्त बस पार्क आसपास बस्ने, बिहान 2 घन्टा बेलुका 2 घन्टा घरको काम गर्ने महिला कोही हुनुहुन्छ भने 4 घन्टाको 9,000 तलब, तल्लो भङ्गाल बस्नेले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बुढी आमाको साथी चाहियो। बुढी आमालाई हेरचाह गर्ने, टेक केयर गर्ने, खाने बस्नेको सुविधा। दुई ठाउँमा दुईजना चाहिएको छ। एक ठाउँमा अलिक बिरामी हुनुहुन्छ लाजिमपाटमा खाना बस्न 15,000 तलब र एकजना चाहिँ स्वस्थ हुनुहुन्छ, हिन्डुल गर्न सक्नुहुन्छ, 15,000 तलब धापासीमा। बुढी आमा हेर्ने दुई ठाउँको लागि दुईजना महिला कर्मचारी चाहिएको हुँदा खाना बस्न सहित बुढी आमाको साथी बस्नलाई एकजना बिरामी भएको ठाउँमा, एकजना नभएको ठाउँमा कोही इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर बसन्धराको लागि दुईजना बोइज वेटर भाइहरू चाहियो। समय 10 बजीदेखि बेलुका 8 बजीसम्म, तलब 15,000 रुपियाँ रहेको छ। आउने जाने गरे पनि हुन्छ, खाने बस्ने गरे पनि हुन्छ। दिउँसोको 10 बजीदेखि बेलुका 8 बजीसम्म आउने जानलाई, खाने बस्नेको लागि खाने बस्नेको सुविधा रहेको छ। बसन्धरामा वेटर काम गर्ने दुईजना भाइहरू चाहियो एकै ठाउँमा, 15,000 रुपियाँ तलब रहेको छ। यस्तै गरेर कपनको निलो पुलको लागि 4 जना परिवार भएको घरमा घरको काम गर्ने महिला कर्मचारी चाहियो। तलब 20,000 रुपियाँ रहेको छ। खानाहरू अलिक बनाउन जान्ने, 28-30 वर्षदेखि 35 वर्षसम्मको, त्यहीँ बस्ने त्यहीँ खाने सहित घरको काम गर्नेलाई 4 जना परिवार भएको घरमा 20,000 रुपियाँ तलब रहेको छ। इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथ चुनदेवीको लागि बिहान 3 घन्टा घरको काम गर्ने महिला कर्मचारी चाहियो। 3 घन्टा बिहान घरको काम गर्ने महिला कर्मचारीको चुनदेवीमा 8000 रुपियाँ स्यालेरी रहेको छ। 3 घन्टा घरको काम गर्नेलाई चुनदेवीमा। र यस्तै गरेर बस पार्क नजिकै आयुर्वेदिक पसललाई एकजना पसलमा बस्ने सेल्सम्यानको सेल्स गर्लको काम गर्ने महिला कर्मचारी चाहियो। हल्का थोर बहुत कम्प्युटर जानेको हुनुपर्छ। समय 9 बजीदेखि 6 बजीसम्म, खाजाको सुविधा, शनिबार छुट्टी र सुरुमा काम सिकुन्जेली 12,000 तलब रहेको छ। यदि कोही तपाईँहरू आयुर्वेदिक पसलमा बसेर सामानहरूको इन्ट्री गर्ने, सामानहरू मिलाउने, ट्यागहरू लगाउने, सेल्स गर्लको काम गर्न इच्छुक बहिनीहरू बस पार्कतिर हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर बसन्धराको लागि 3 हप्ता मात्रै बच्चा हेर्ने महिला कर्मचारी चाहियो। 22,000 तलब, हप्ताको एक दिन छुट्टी, खाना खाजाको सुविधा र समय 11 घन्टा रहेको छ। विदेशबाट आउँदै गरेको, विदेशबाट छुट्टीमा आएको 28 महिनाको बच्चा हेर्ने महिला कर्मचारी चाहियो बसन्धराको लागि। तलब 22,000 3 हप्ताको लागि रहेको छ। कोही यदि इच्छुक हुनुहुन्छ बच्चा हेर्नको लागि भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर स्वयम्भूको लागि बोइज वेटर चाहियो। पहिले काम गरेको एक्सपिरियन्स हुनु पर्यो। तलब 15,000 रुपियाँ रहेको छ। बोइज एक्सपिरियन्स वेटर चाहिएको हुँदा स्वयम्भू आसपास बस्नेले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर नेपाली फास्टफुड अलराउन्डर कुक चाहियो। सिनामङ्गलको लागि खाने बस्ने सुविधा, 20,000 रुपियाँ तलब। तन्दुरी नान हान्ने कुक चाहियो, तन्दुरी कुक 25,000 रुपियाँ तलब बसन्धरा। बस पार्कको लागि नर्मल नेपाली खाना बनाउने कुक चाहियो गेस्ट हाउसको लागि 17,000 रुपियाँ तलब। यस्तै गरेर साँखुको गगल फेदी भन्ने ठाउँ छ, त्यहाँनिर नर्मल कुक चाहियो, 18,000 रुपियाँ तलब। यस्तै धेरै डिमान्डहरू हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबको बारेमा बुझेर काम गर्न इच्छुक हुनुहुन्छ भने स्क्रिनमा दिएको 3टा नम्बरमा अफिस टाइममा फोन गर्नुहोला। जागिर नलगाई अगाडि सर्भिस चार्ज, फर्म चार्ज कुनै पैसा लाग्दैन। हाम्रो यो अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइहरूलाई जब चाहिएको छ भने भिडियोलाई सेयर गरिदिनु होला। र यस्तै जबको बारेमा भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so much सबैजना।